धन्यवाद सुन्दा वफादार स्वयंसेवकहरूलाई निरुत्साहित हुन सक्छ। यद्यपि वाक्यांश धन्यवाद उपहार वा सेवाको लागि कृतज्ञता स्वीकार गर्नको लागि एक सामान्य अभिव्यक्ति हो, यो पनि अनुचित रूपमा आउने सम्भावना छ। उदाहरणका लागि, धेरै पटक धन्यवाद भन्नु धेरै आकस्मिक वा अक्षम भएको रूपमा देख्न सकिन्छ। तपाईले याद गर्न सक्नुहुन्छ कि यदि तपाईले सानो कुराको लागि कसैलाई अत्यधिक धन्यवाद दिनुभयो भने यो पक्षपातको प्रयासको रूपमा आउन सक्छ। अर्कोतर्फ, ठूलो घटना वा कार्यपछि धन्यवाद भन्नाले स्वयंसेवकको संलग्नता घटाउन सक्छ। त्यसैले हामीले अन्य तरिकामा प्रशंसा देखाएर धन्यवादको प्रभाव बढाउनुपर्छ। जोना एन्ड फ्रेन्ड्समा हामी हाम्रा स्वयंसेवकहरूले धन्यवाद सुन्न र अनुभव गरून् भन्ने चाहन्छौँ। यहाँ स्वयंसेवकहरूलाई अर्थपूर्ण तरिकामा कृतज्ञता देखाउन केही विचारहरू छन्। आफ्ना स्वयंसेवकहरूलाई सार्वजनिक रूपमा सम्मान गर्नुहोस्। तिनीहरूले काममा लगाएको कडा परिश्रम र समयबारे विवरण दिनुहोस्। तपाईका स्वयंसेवकहरूलाई तिनीहरूको कामले कसरी फरक पारिरहेको छ भनी देखाउने रचनात्मक तरिकाहरू खोज्नुहोस्। तपाईका स्वयंसेवकहरू र तिनीहरूका परिवारहरूलाई धन्यवाद टिप्पणीहरू लेख्नुहोस्। व्यक्ति र तिनीहरूको परिवारको कडा परिश्रम र बलिदानहरूलाई मान्यता दिनुहोस्। यस तरिकाले तपाईले उनीहरूको योगदानलाई थप मूल्य दिँदै हुनुहुन्छ। खाना सधैँ महत्त्वपूर्ण हुन्छ। आफ्नो स्वयंसेवकहरूलाई नियमित रूपमा खुवाउनुहोस्। तपाई पिज्जा किन्न वा स्वादिष्ट खाना पकाउन सक्नुहुन्छ। स्वयंसेवकको मन जित्ने उपाय भनेको उनीहरूको पेटबाट हो। फूल वा बिरुवाले उनीहरूको दिन उज्यालो पार्नेछ र हाम्रो प्रशंसा सम्झाउनेछ। आश्चर्यचकित पार्टीहरूले जन्मदिन, विवाह वार्षिकोत्सव, स्नातक आदि मनाउँछन्। परमेश्वरको कृपा हरेक बिहान नयाँ हुन्छ, त्यसैले ख्रीष्टका अनुयायीहरूसँग मनाउन धेरै कारणहरू छन्। स्वयंसेवकहरूलाई सङ्गठित गर्नुहोस्। तिनीहरूलाई कार्यालय बाहिर कार्यक्रम वा गतिविधिमा लैजानुहोस्। यसले प्रशंसा देखाउँछ र तिनीहरूलाई चिन्न अवसर दिन्छ। सम्बन्ध निर्माण गर्ने गतिविधि छनौट गर्नुहोस्। शैक्षिक अवसरहरू। स्वयंसेवकहरूलाई प्रशिक्षण दिनुहोस्। उनीहरूलाई बियन्ड सोफिङ प्रमाणपत्र प्राप्त गर्न मद्दत गर्नुहोस् वा कार्यशाला र तालिमहरूका लागि विशेषज्ञहरू ल्याउनुहोस्। अन्तमा, फ्रेन्ड्स विक अप्रिलको तेस्रो हप्तामा जोनी र साथीहरूले स्वयंसेवकहरूको समर्पण र वफादारीलाई मनाउन हप्ता समर्पित गर्नेछन्। अन्तर्राष्ट्रिय क्षेत्रीय प्रबन्धक र देश संयोजकहरू हाम्रो सबै स्वयंसेवकप्रति कति कृतज्ञ छौँ भनेर व्यक्त गर्न तयार हुनेछन्। यहाँ केही हाइलाइटहरू छन्। 1. अन्तर्राष्ट्रिय मन्त्रालयहरूले विश्वभरका क्षेत्रीय टोली नेताहरूसँग जडान गर्न जुम पार्टीहरू आयोजना गर्नेछन्। 2. प्रत्येक आइसिसीले क्षेत्रीय टोलीका नेताहरू र सदस्यहरूलाई प्रशंसा देखाउन स्वयंसेवी पार्टी आयोजना गर्नेछ। 3. क्षेत्र टोलीका नेताहरूले स्वयंसेवक सदस्यहरूलाई अर्थपूर्ण पत्रहरू लेख्नेछन् र प्रत्येक हप्तामा प्रशंसा स्वरूप केही प्रतीक उपहार दिनेछन्। 4. हाम्रा सबै स्वयंसेवकहरूको लागि मित्रता सप्ताहलाई विशेष र अर्थपूर्ण बनाउन रचनात्मकता र प्रामाणिकता आवश्यक छ। हामी आशा गर्छौं कि यो भिडियोले तपाईलाई केही व्यावहारिक विचारहरू दिएको छ र तपाईले धन्यवादको शक्तिलाई कसरी सुधार गर्न सक्नुहुन्छ भन्ने बारेमा केही प्रेरणा प्रदान गरेको छ। स्यामम।